नमस्कार। सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, अन्तत हाम्रो सूचनाको शक्ति स्थापित भएरै छाड्यो र हारे ती दलालहरू जो आमालाई पनि भाडामा लाएर पैसा कमाउने घिनलाग्दो र गैर कानुनी धन्दा गर्दै आएका थिए। गरिब आमाहरूको कोखमा विदेशीको शुक्रकीट हालेर 9 महिनासम्म गर्भ बोकाई तिनबाट बच्चा जन्माएर विदेशै पठाउने अनि बिचमा दलाली गरेर प्रशस्त पैसा कमाउने धन्दा गरिरहेका नेपालका सुकिला मुकिला मान्छेहरू हारेर यस देशका गरिब आमाहरूको कोख जोगिनेछ। र यस्तो धन्दा सरोगेसीबारे नेपालको सर्वोच्च अदालतले मंगलबार अन्तरिम आदेश जारी गर्दै सरोगेसी धन्दा तत्काल रोक्न, नगर्न र नगराउन भनेको छ। यसलाई हामीले यो देशका गरिब आमाहरूको जित भन्ठानेका छौँ र हामीले हाम्रो सञ्चारकर्म निरन्तर सफलतातिर लागेको मानेका छौँ। आजको पावर न्युज सरोगेसी बारेको 8औं अङ्क हो र हामी यसबारे प्राप्त उपलब्धिका साथ प्रस्तुत छौँ आजको अङ्कमा। भाडामा आमाको कारोबारबारे सर्वोच्चको अन्तरिम आदेश, धन्दा बन्द गर र पावर न्युजका शक्तिशाली सफलताहरूको सत्य श्रृङ्खला। भाडामा आमाको कारोबार, त्यो पनि नेपाली आमा र विदेशी आमाहरूको कोखमाथि अर्कैको शुक्रकीट राखेर भइरहेको कारोबार बारेको सम्पूर्ण तथ्य पहिलो पटक हामीले न्युज 24 टेलिभिजनबाट प्रसारण गरेका थियौँ। अर्थात् सरोगेसीको अवैध धन्दा विरुद्ध निरन्तर बोलिरहेपछि यस विरुद्ध सर्वोच्च अदालतमा भदौ 6 गते परेको रिटमा भदौ 8 गते बहस गर्दै प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरोगेसीका सबै कामकाज तत्काल रोक्न अन्तरिम आदेश दिएका छन्। आदेशमा मन्त्रालयले पहिले दिएका सबै पत्रहरू निष्क्रिय हुने, अब त्यस्ता कार्य गर्न गराउन नपाउने र हरेक महिना त्यसको अनुगमन गरी अदालतमा रिपोर्ट बुझाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आदेश दिइएको छ।
सामान्य प्रधान न्यायाधीशज्यूको इजलासमा तोकिएको थियो। सामान्य प्रधान न्यायाधीशज्यूको इजलासले यो सरोगेसी सेवाका सम्बन्धमा नीतिगत र कानुनी प्रश्नहरू, थुप्रै कानुनी प्रश्नहरू रहेकोले यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्म त्यस्तो सरोगेसी सेवा प्रदान नगर्नु र अरू हस्पिटल, नर्सिङ होम लगायतका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि तरिकाले त्यस्तो अनुमति नदिनु, नदिलाउनु र यो आदेशको कार्यान्वयन भएको सम्बन्धमा स्वास्थ्य मन्त्रालय आफैले अनुगमन गरेर प्रत्येक महिना यस अदालतमा रिपोर्टिङ गर्नु भनेर अन्तरिम आदेश जारी गरेको छ।
यो रिटलाई प्रधान न्यायाधीश आफैले बहस गरे र तत्काल सरोगेसी सेवा बन्द गर्न निर्देशन दिए। आखिर किन आवश्यक पर्यो त यस्तो अन्तरिम आदेश? सर्वोच्चका प्रवक्ता नहकुल सुवेदी यसो भन्छन्।
अन्तरिम आदेश हेर्दा, यो आदेशको बेहोरा हेर्दाखेरि खास गरी यो सरोगेसी सम्बन्धी जुन सेवा छ, यो सेवाका सम्बन्धमा कैयौँ संवैधानिक तथा कानुनी प्रश्नहरू उठाएको देखिन्छ। जस्तो के भनेदेखि प्रजनन स्वास्थ्य मौलिक हकको विषय हो, अब यसलाई व्यापारको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू छ। अनि त्यसपछि भनौँ न सरोगेसी सेवाबाट जन्म दिने माताको त्यो बच्चाप्रतिको हक अधिकार के हुने, अनि त्यो त्यसरी जन्मिएको बच्चाको आमा बुवाप्रतिको दायित्व र हक अधिकार के हुने, त्यस्तै अब यसको जन्म दर्ता कसरी गर्ने, कहाँ गर्ने, अनि देशान्तरण गर्दा अथवा स्थानान्तरण गर्दाखेरि यसको प्रक्रिया के हुने, र यो सरोगेसी सेवा प्रदान गर्ने अस्पताल, नर्सिङ होम वा यस्ता स्वास्थ्य सेवा प्रदान गर्ने निकायहरूको व्यवस्थापन कसरी गर्ने लगायतका प्रश्नहरू अहिले निरूपण भइसकेका छैनन्। यो सेवा सञ्चालन गर्नुभन्दा पहिला यस्तो खालका प्रश्नहरू निरूपण भइसकेपछि अनि सेवा सञ्चालन गर्न उपयुक्त हुने भन्ने जस्तो आशय यो आदेशबाट देखिन्छ।
सरोगेसी त्यस्तो धन्दा हो जसमा पैसा दिएर महिलाको कोख भाडामा लिइन्छ र त्यसमा अर्कैको शुक्रकीट हालेर बच्चा जन्माइन्छ। यस्तो धन्दाबारे हामीले कोख बेच्ने महिलाको कथादेखि यसका भारतीय तथा नेपाली दलालहरूको अनुहार सार्वजनिक गरिरह्यौं र यतिसम्म कि नेपाली महिलाहरूलाई भारतको रासन कार्ड दिलाएर सरोगेट मदर बनाइएको तथ्य र प्रमाण पनि हामीले सार्वजनिक गर्यौं। यही बीचमा हामीलाई न्युज प्रसारण नगर्न धम्की, प्रलोभन र दबाव आइरह्यो, तर रत्तीभर विचलित नभई हामी यो विषयमा लागिरह्यौं। यही बीच भदौ 6 गते अधिवक्ताहरू प्रवीण पन्दाक, मनिष राज श्रेष्ठ र राजेश्वरी महर्जन हाम्रो सम्पर्कमा आएका थिए। सरोगेसीको विषय ज्यादै गम्भीर र संवेदनशील भएको भन्दै आफूहरूले रिट निवेदन दिन लागेको र त्यसका लागि आधार के के हुन सक्ने भन्दै प्रमाणका लागि हामीसँग सहयोग मागे र हामीले विषयवस्तुसँगै केही प्रमाण पनि दियौं र उनीहरूले भदौ 6 गते सर्वोच्च अदालतमा सरोगेसीको अवैध धन्दा रोकी पाऊ भन्दै रिट निवेदन दिएका थिए। रिट दिएपछि न्युज 24 टेलिभिजनसँग कुरा गर्दै रिट निवेदन र अन्तरिम आदेशको मागबारे अधिवक्ताहरू प्रवीण पन्दाक र मनिष राज श्रेष्ठले यस्तो भनेका थिए।
हामीले देखेको समस्या भनेको चाहिँ सरकारले इस्यु गरेको पत्रहरू हैन, जो चाहिँ संविधानको विभिन्न मौलिक अधिकारहरू विरुद्ध हनन हुने गरी मर्म, संविधानको मर्म स्पिरिटलाई नबुझिकन चाहिँ हनन गरेको पत्रहरू छ। अनि यिनीहरूको खारेजी र यो अन्तर्गत भई गरेका जे जति कार्यहरू छन् अनि ती सबैको बदर घोषित गरी पाऊँ भनेर चाहिँ माग गरेको छ।
यसको उद्देश्य भनेको पहिला कुरो मानवको सर्वोच्चता। सबैभन्दा ठुलो कुरो के हुन्छ भने the sensitivity of the person भनेर भनिन्छ। त्यो भनेको के भने मानव समुच्च रूपमा आफ्नो स्वाभिमान, आफ्नो समुच्च जीवन, आफ्नो स्वतन्त्रता र आफ्नो शरीरसँगको उसको नाता जुन छ त्यो प्रकृतिसँग निश्रित छ। त्यो प्रकृतिसँग निश्रित नातालाई कसैले पनि त्यसको पूर्ण अखण्डता र अक्षुण्णताबाट अलग्याउन सक्दैन। त्यो कुनै पनि व्यापारको विषय बन्न सक्दैन, त्यो कुनै पनि कारोबारको विषय बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि प्राकृतिक चिजसँग, जननी चिजसँग, तपाईँको चाहिँ कोख, मातृत्व कोख होइन, स्नेह चिजसँग चाहिँ जुन किसिमको कारोबारको यहाँ कुरो भयो त्यसको विरुद्ध उठेको खास योमा चाहिँ मानवीय संवेदना जोडिएको कुरो हो। यसलाई यसरी हेर्नुपर्छ हामीले, मानवीय संवेदनासँग जोडिएको विषय भएको हुनाले हामीलाई यसलाई हामीले चाहिँ अदालतको अगाडि न्याय माग्न हामी हिँड्यौँ।
र मंगलबार अन्तरिम आदेश आए लगत्तै अब नेपालमा सरोगेसीका सबै काम कारबाही रोक्नुपर्नेछ। यसबारे अदालतको आदेशलाई सहर्ष स्वीकार गरेर कार्यान्वयन हुने बताउँछन् स्वास्थ्य मन्त्रालयका कानून हेर्ने उपसचिव खिमानन्द भूषाल।
सम्मानित सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्नु नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कर्तव्य हुन आउँछ। गैर कानुनी कार्य गरेको अवस्थामा त प्रचलित कानुन बमोजिम कारबाही हुन्छ नै। सम्मानित सर्वोच्च अदालतले आदेश दिएको अवस्थामा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसलाई नगर्नु नगराउनु भनेर कडा निर्देशन जारी गर्छ।
मन्त्रालयले पनि यस विषयमा छानबिन गरिरहेको अवस्थामा अब मन्त्रालयलाई झनै सजिलो भएको छ। अब तत्कालै अनुगमन सुरु गरेर सरोगेसी भइरहेको भए तत्काल रोक्ने दाबी छ उपसचिव भूषालको।
पहिला कसैले गैर कानुनी कार्य गरेको त पहिला पत्ता लगाउनु पर्यो। यदि गैर कानुनी कार्य गरेको रहेछ भने कारबाही गर्छ, छोड्दैन, छोड्नु पनि हुँदैन। सम्मानित सर्वोच्च अदालतको आदेश आइसकेपछि मन्त्रालयले छोड्न मिल्दैन।
यता राष्ट्रिय महिला आयोगले पनि सर्वोच्चको फैसलालाई स्वागत गरेको छ। सरोगेसी महिलाको प्रजनन अधिकार तथा समग्र महिला अधिकारसँग जोडिएको विषय भन्दै यसलाई अनुगमन गरी तत्काल कार्यान्वयनमा ल्याउन महिला आयोगले ध्यानाकर्षण गराएको छ।
महिलाको प्रजनन स्वास्थ्य भनेको मौलिक हक हो महिलाको, र त्यो मौलिक हकलाई भाडामा दिनु लिनु त कुरै भएन नि, त्यो एकदमै नराम्रो कुरा हो। र महिला आयोगको धारणा यसमा के छ भन्दाखेरि यो एकदमै निन्दनीय कार्य हो र जुन आदेश आएको छ सर्वोच्चबाट त्यसको हामीले चाहिँ एकदमै प्रशंसा गर्नुपर्छ।
यो एकदमै राम्रो उहाँले चाहिँ निर्णय गर्नुभएको छ।
आयोगले यसलाई छलफलको विषय बनाई गम्भीर भएर सोच्नुपर्ने भन्दै गरिब महिलाको भावनासँग खेलवाड गर्न नहुने र महिलाको कोखको व्यापार रोक्नुपर्ने बताएको छ।
अन्तरिम आदेश कतिपय हामी हेरिरहेछौँ, त्यो चाहिँ कार्यान्वयन नभएको अवस्था छ। जस्तै नागरिकताको कुरा लगायत थुप्रै विषयहरूमा अन्तरिम आदेश हुने, तर त्यो चाहिँ कार्यान्वयन नहुने कानुनको अभावले गर्दाखेरि। त्यसैले अहिले यो जुन सर्वोच्चले फैसला गरेको छ एकदमै राम्रो छ र यसको हामी सबैले प्रशंसा गर्नुपर्छ। र महिला आयोगको यसमा मुख्य भूमिका भन्दाखेरि चाहिँ महिला आयोगले यसलाई एकदमै छलफलको विषय बनाएर र यो चाहिँ सबै सरकारवाला निकायलाई पनि बसाएर यो छलफल गरेर यसमा चाहिँ यो यस्तो किसिमको यो एकदमै राम्रो कुरा होइन, यसमा चाहिँ रोकै लाग्नुपर्छ।
यसरी हामीले सरोगेसीको अवैध धन्दाबारे बारम्बार सप्रमाण न्युज प्रसारण गरिसकेपछि यसको प्रारम्भिक नतिजा बाहिर आएको छ। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले अब सरोगेसीको धन्दा चलाउनेहरूमा छटपटी सुरु भएको छ र अब यसलाई स्वास्थ्य मन्त्रालय र प्रहरी प्रशासनले कडाइका साथ लागू गर्नुपर्नेछ। यही भयबाट नेपाली दलालहरूमा छटपटी सुरु भइसकेको छ। अदालती आदेशको सम्मान गर्दै हामी यसको कार्यान्वयनमा निरन्तर निगरानी गरिरहनेछौँ।
सामान्य न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले सरोगेसी सेवा तत्कालका लागि बन्द गर्न अन्तरिम आदेश जारी गरेको छ। सरोगेसीको धन्दा चलाइरहने र चलिरहेको अवस्थामा यो एउटा महत्त्वपूर्ण फैसला भएको छ, एउटा महत्त्वपूर्ण अन्तरिम आदेश भएको छ र मन्त्री परिषद कार्यालय लगायतका 6वटा सरकारवाला निकायहरूलाई विपक्षी बनाएर गरिएको यो रिट निवेदनमा फैसला गर्दै स्वास्थ्य मन्त्रालयलाई यसको अनुगमन गरेर प्रत्येक महिना रिपोर्ट बुझाउन र अन्तिम फैसला नभएसम्मका लागि कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ।
सर्वोच्च अदालतको आदेशपछि आमाको दलाली गर्नेहरू केही तर्सिएका भए पनि यसबीच तिनीहरूले चाहिँ हामीलाई दम्भ र भय देखाएका थिए। हामी किञ्चित विचलित रहेनौँ र छैनौँ। आजको यो उपलब्धिसम्म आइपुगेका छौँ र नै। तर दर्शकवृन्द, यसबीच निकै दुःखद विषय अर्को के थपिएको छ भने यी दलालहरूले नेपाली चेलीहरूलाई लुकी छेपी भारत पुर्याएर सरोगेसी गराइरहेका नयाँ प्रमाण हामीले फेला पारेका छौँ, जो गैर कानुनी भइकन लुकी छिपी यस्तो गरिएको पाइएको छ। अब एकैछिन यो सन्दर्भ जोड्दछौँ।
सुरुमा यी नेपाली आमा जो भाडामा बिकेकी छिन् उनीसँगको संवाद सुन्नुहोस्।
आप यहाँ पे किस लिए आए हो आपको पता है?
हाँ जी।
बताओ।
क्या बताऊँ यार, के भन्नु।
आप यहाँ पर आए हो बच्चे की जो आपकी जो कोख है, बच्चा रखने वाली जो कोख है उसको किराए पे देने के लिए, जिसको इंग्लिश में सरोगेसी कहते हैं, ठीक है।
हाँ जी, हाँ जी, क्या सर।
र यति बेला बाहिर आएको नयाँ तथ्य हो यो। भारतीय डाक्टर रिता बक्सीले सरोगेसीको यो दलदलमा नेपाली महिलाहरूलाई पनि प्रयोग गरिरहेको भेटिएको छ। भारतमै सञ्चालित इन्टरनेसनल इन्फर्टिलिटी सेन्टरमा यति बेला नेपाली महिलालाई लगेर सरोगेट मदर बनाइएको तथ्य न्युज 24 टेलिभिजनले प्राप्त गरेको छ। डाक्टर बक्सीले क्लिनिकमा एक नेपाली महिलासँग संवाद गरेकी थिइन्, यो सुन्नुहोस्।
किसी और का बच्चा बाहर तैयार करके आपके अंदर डाला जाएगा, आपके कोख के अंदर डाला जाएगा। आपको उसकी पूरी देखभाल करनी है, उसको बड़ा करना है, अपना ध्यान रखना है, जैसा डॉक्टर कहेंगे उनको उनकी बात माननी है, जो दवाइयाँ कहेंगे वो लेनी है, टाइम से चेकअप कराना है और जो जो परहेज़ और जो जो इंस्ट्रक्शंस दिए हैं आपको पूरा फॉलो करना है।
हाँ जी, हाँ जी, हाँ जी,
जब बच्चा पैदा होगा तो वो बच्चा आपका नहीं है, वो बच्चा
नहीं।
नहीं, हाँ जी,
किसी और का है, ठीक है। तो आपको वो बच्चा उनको वापस करना है,
करना है।
हाँ,
ठीक है।
जी।
आप इनका पूरा साथ दे रहे हैं, आप अपनी पत्नी का पूरे टाइम तक साथ देंगे, इनकी देखभाल करनी है, जैसी डॉक्टर साहब कहेंगे वैसा मानना है।
बिल्कुल साथ देंगे। जी जी। करेंगे। जी।
आपकी कोऑर्डिनेटर कौन है जो आपके साथ है, जो आपका ध्यान रखती है, आपको इंजेक्शन, आपको मेडिसिन?
राधा।
राधा आपकी कोऑर्डिनेटर है, ठीक है। तो आपका अगर कोई पता बदलता है, कुछ होता है, अभी आपने जो पते हमें यहाँ पे लिखवाए हैं हमने लिख लिए हैं, अगर बाई चांस आपका कोई पता बदलता है या आपका कोई काम आपका बदलता है तो
हाँ जी, हाँ जी,
हाँ जी।
आप हमें इन्फॉर्म करोगे,
ठीक।
बिल्कुल करेंगे जी।
ठीक है।
तो मेजरली इसमें यह है कि आपका जो है इससे आपको एक आर्थिक सहायता मिलेगी, आपको पैसे मिलेंगे और जो माता पिता ये काम नहीं किसी भी वजह से नहीं कर पा रहे हैं, आप उनकी मदद कर रहे हैं, उनको ये बच्चा वापस उनको मिलेगा। तो पूरे टाइम आपको ध्यान रखना है, जैसा डॉक्टर कहेंगे वो फॉलो करना है और जब बच्चा पैदा हो जाएगा तो उनके माता पिता को वापस करना है, ठीक है?
यसरी अचेल नेपालबाटै महिलालाई प्रलोभन देखाएर सरोगेसीका लागि भारत लगिएको नयाँ तथ्य खुलेको हो। भारतबाट महिलाहरू ल्याएर नेपालमा चलाइएको सरोगेसी धन्दाको ऱ्याकेटबारे त हामीले पर्दाफास गरिसकेका छौँ, जसमा भारतीय डाक्टर तथा नेपाली एजेन्टहरूको मुख्य भूमिका छ। नेपालमा दलाली गर्नेहरूमा ग्रान्डी इन्टरनेसनल अस्पतालका डाक्टर चक्रराज पाण्डे, ग्रान्डी सिटी क्लिनिकका डाक्टर रूपज्योति, भेनस अस्पतालका नारायण ढकाल, ओम अस्पतालका डाक्टर भोला रिजाल तथा भारतीय डाक्टरहरू रीता बक्सी, शिवानी सचदेव गौर, विष्णुकान्त दिने, साहिल गुप्ता, भावना बङ्गा र कुमकुम भडेराको अनुहार हामीले देखाइसकेका छौँ। र अब उनीहरूले बुझे हुन्छ नेपालमा फितलो कानुनको फाइदा उठाएर गैर कानुनी धन्दा चलाउनेहरू एक दिन कानुनी दायरामा आउनेछन् र गलत धन्दाको परिणाम गलत नै हुन्छ। र अब सर्वोच्च अदालतले सरोगेसीमा प्रतिबन्ध लगाएको छ। यसले सकारात्मक सञ्चार गरेको छ।
दर्शकवृन्द, पावर न्युज हो यो र हामीले यस समाजका यस्ता दर्जनौं विषयमा खोज अनुसन्धान बीच गलत प्रवृत्तिलाई समाप्त पार्न मजबुत प्रयास गरिरहेका छौँ। यस समाजका यस्ता धेरै गलत पात्र र प्रवृत्तिको अनुहार हेर्न लायक छाडेका छैनौँ, किनकि हामी निर्भीक भएर यो समाजको पहरेदारी गरिरहन्छौँ र हामी केही श्रृङ्खलाको फ्ल्यासब्याकका साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, पावर न्युज हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा। हामी पावर न्युजका शक्तिशाली सफलताका तथ्यपरक विगतलाई प्रस्तुत गर्छौँ अबको क्रममा। 2067 साल वैशाख 8 गते नेपाली संचार आकाशमा जब न्युज 24 टेलिभिजनको तरंग प्रवाह भयो, तब सूचनाको शक्ति स्थापित गर्ने रफ्तारमा यो राष्ट्रको अग्रणी च्यानलका रूपमा हामी क्रियाशील रहिरह्यौं। हाम्रो निर्भीक प्रयासका अघिल्तिर निकै ठूला भनिएका पात्र र प्रवृत्तिका आधी बेहेरी हारिरह्यो र हामी अदम्य साहसका साथ समाजका प्रत्येक विकृतिसँग जुझ्दै परिवर्तनका रेखाहरू कोर्न थाल्यौं र यो अभियान निरन्तर छ। यसबीच समाजका डरलाग्दा गलत प्रवृत्तिमाथि आक्रमण गरेर हामीले खास सफलता चुमेका छौँ। समाजमा गलत धन्दा गर्नेहरूको अनुहारमा हाम्रो क्यामेराको लेन्सले फरक केही खिच्ने गर्दछ, जस्तो यी अनुहारहरू। वर्षौंदेखि भैँसीको बोसो मिसाएर गुदपाक बेचिरहेको न्यू रोड गेट नजिकैको गुदपाक पसलको बेइमानीमाथि हामीले निरन्तर निगरानी गर्यौं र हाम्रो सशक्त प्रहारका कारण जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको त्यो चर्चित गुदपाक पसल बन्द भयो, जसलाई हामीले नागरिक हितमा गरिएको एक सफल सञ्चारकर्म भनेका छौँ। त्यसैगरी अवैध रूपमा गाउँ गाउँमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्ने नाममा करोडौं रुपियाँ कुम्ल्याएको काठमाडौँ गोङ्गबु स्थित विनायक अस्पतालको करतुत खोतल्न हामीले भरमग्दुर प्रयास गर्यौं र हामीलाई आर्थिक लोभ देखाएर पन्छाउन खोजेको विनायक अस्पतालका सञ्चालक गोविन्द गेवालीलाई हामीले अख्तियारको जिम्मा लगायौं र उनी जेल परे। त्यसपछि हामीले स्थानीय स्रोत दोहन गरी वर्षौंदेखि अरबौं रकम कुम्ल्याएर पनि स्थानीयलाई दिनै पर्ने सेयर समेत नदिएर ब्रह्म लुट गरिरहेको सिन्धुपाल्चोक स्थित माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको करतुत खोतल्न र स्थानीयलाई सेयर दिलाएरै छाड्ने नागरिक पक्षधर पत्रकारिता गर्न तल्लीन रह्यौं। हाम्रो निरन्तरको निगरानी र खबरदारीपछि गलेको माथिल्लो भोटेकोशी प्रशासनले अन्ततः स्थानीयलाई 6% सेयर दिन सहमत भएको हो। यसलाई पनि हामीले सफलता श्रृङ्खलाको अर्को सिँढी ठानेका छौँ। त्यस्तै भूकम्प पीडित नागरिकलाई अखाद्य चामल बिक्री गरेको भाटभटेनी सुपरमार्केटलाई कानुनी दायरामा ल्याउनुलाई हामीले जनपक्षीय कर्तव्य बोध मानेका छौँ। र पछिल्लो समय नेपालमा अवैध ढङ्गमा ललाई फकाई लुकी छिपी आमाहरूलाई आफ्नो कोख बेच्न बाध्य बनाउने दलालहरूको विपक्षमा हामीले टेलिभिजन पत्रकारितालाई खरो ढङ्गले प्रस्तुत गर्यौं। हाम्रो निरन्तरको निगरानीपछि मंगलबार सर्वोच्च अदालतले आमाको कोख बेच्ने काम तत्काल रोक्न अन्तरिम आदेश दिएको छ, जसलाई हामीले हाम्रो सशक्त टेलिभिजन पत्रकारिताको सफलता मानेका छौँ। र यी त केही मात्र उदाहरण हो हाम्रो प्रतिनिधि सफलता श्रृङ्खलाको। हामीले यस समाजका दर्जनौं यस्ता विषयमा सशक्त आवाज उरालेका छौँ र हामी अझ बलियो भएका छौँ। परिवर्तनका एक एक सिँढी उक्लिएर नागरिकका पक्षमा गरेको पहरेदारीमा हामी पटक पटक सफल भएका छौँ र त हामी अझै जोशका साथ विकृति विसङ्गति विरुद्ध र नागरिक पक्षमा कटिबद्ध सञ्चारकर्म गरिरहन्छौँ। हाम्रो यात्रा अझै जारी मात्र होइन, झनै सशक्त हुनेछ। हामीले अझै थुप्रै सफलताका सिँढी चढ्नु छ। हाम्रो देश र नागरिकप्रतिको जिम्मेवारी अझ धेरै बढेको छ। समाज रूपान्तरणको हाम्रो सत्प्रयासमा तपाईँ दर्शकको साथ छ र नै हामी यो सब गर्न सकिरहेका छौँ। हामी तपाईँको साथ सधैँ सधैँ चाहन्छौँ र यही साथको आडमा समाजका हर विकृति र विसङ्गतिलाई कमजोर पार्न चाहन्छौँ, निमिट्यान्न पार्ने कोसिसमा अघि बढ्दछौँ। दर्शकवृन्द, हामी सिर्फ टिभीको बाकस होइनौँ र हामी सिर्फ शिक्षा, सूचना र मनोरञ्जन पस्किने पुरातन सञ्चार माध्यम मात्र पनि होइनौँ। यसभन्दा बढी हामी परिवर्तनको अंशियार भएर चुनौती लिएर यो देशमा केही गरिरहने जीवन्त दृश्य हौँ। हामी अन्तिम दमसम्म सक्रिय छौँ यो समाजमा। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।